एउटा केटा मान्छे छ जसलाई वुमन हुनु छ।
फिल्ममा जवानीको कुराहरू चाहिँ झल्किरहेछ, झल्काइन्छ पनि, तर यसमा चाहिँ छैन।
ट्रान्स वुमन या त कम्युनिटीको मान्छेहरू पनि एज एन लिड क्यारेक्टर उभिन सक्छ है भन्ने चाहिँ हुन्छ, त्यो चाहिँ पक्का भयो।
आज त मलाई सबभन्दा रमाइलो निशालाई देखेर लागिरहेको छ। अघि मलाई देख्ने बित्तिकै आज त म के गरौँ के गरौँ, म नर्भस भइरहेको छु, के गरौँ के गरौँ भन्दै थियो होइन।
निमन्त्रणलाई स्वीकारेर आइदिनु भयो। धेरै चिनेको अनुहारहरू देखिरहेको छु, भन्ने कुराहरू धेरै छन्, देखाउने कुराहरू धेरै छन् होइन। अनि लगभग 1 वर्ष 9 महिना जस्तो यही चरित्रमा रहेर कतिचोटि बिरामी भएँ, कतिचोटि हस्पिटल कुदाउनु भयो अनुपम र समुद्र दिदीले मलाई नाच्दा नाच्दै ढल्दा के गर्दा त्यो सबै कतिचोटि हेल्थको हिसाबले पनि धेरै लम्बियो सुटिङ, तर त्यो बेलामा मलाई सबैजनाले एकदमै साथ दिनुभएको थियो। अनि फर्स्ट अफ अल त्यही समुद्र दिदीले जुन हिसाबमा एज एन डिरेक्टर उहाँले इमेजिन गर्नुभएको थियो एउटा कथा, त्यो कथालाई कसरी बुन्ने के बुन्ने भनेर हामीले धेरै लामो समय, धेरै नै लामो समय कोभिडभन्दा अगाडिदेखि नै छलफल गरिरहेको थियौँ। अनि धेरै साथीहरू हुनुहुन्छ सँगसँगै जो समुदायबाट हुनुहुन्छ। अनि as an actor मेरो लागि यो चुनौती पनि थियो, अवसर पनि थियो। यस्तो खालको काम कुनै पनि एक्टरको लाइफमा एकचोटि आउँछ नि, मैले गुमाउनु हुँदैन भन्ने मलाई लागेको थियो। अनि यस्तो कामहरू एउटा कलाकारले गर्छ र गरिरहन्छ, because यही समाजमा छौँ हामी। अनि we just want to tell that we are ally, we are with us, यो हाम्रै लागि हो भनेर। एकदमै धेरै धेरै आज यहाँ उभिरहँदा मैले धेरै मान्छेहरूलाई सम्झन्छु, 25-26जना मितिनीहरू, जो मेरो मितिनीहरूले कत्रो कत्रो दुःखको सिनहरूमा मलाई यस्तो साथ दिनुभयो, मलाई त्यही समयमा त्यही परिधिमा बाँच्नलाई यस्तो सहयोग गरिदिनु भयो। मम्मीहरू जसले मलाई एकदमै आशीर्वाद दिइरहनुहुन्थ्यो सुटिङमा आउँदा, सबैजनालाई म एकदमै एकदमै हृदयदेखि नै सम्झन चाहन्छु। धेरैजना हुनुहुन्छ। अनुपमले मलाई 1 महिना लगायो हिलमा हिँड्न सिकाउनलाई, हिलको साइज सानो भएर मेरो हड्डी बाहिर निस्केर म फेरि थेरापी गर्न जानु पऱ्यो होइन। धेरै कुराहरू छन्। आजको लागि मैले एउटै कुरा भन्नुपर्छ र भनिरहन्छु, गीत निकालेको छौँ आजको लागि यही हो एकदमै ठुलो कुरा। यो गीत यो जति एकदम च्वाक केटी त्यहाँनिर छ होइन, यही चिज चाहिँ सबैतिर जाओस्। अनि हाम्रो फिल्म थाहा पाइहाल्नुभयो, भदौको 13 गते अगस्त 29मा रिलिज हुँदैछ अल ओभर नेपाल, बाहिर पनि I think त्यही डेटमा आउँछ। दिदीले भन्नुभएको जस्तो बिस्तारै हामीसँग धेरै चिजहरू छ अपडेट गर्ने। अनि अहिलेको लागि यस्तै यस्तै नै हो, मैले सम्झिनु पर्ने धेरै मान्छेहरू छ यो चरित्र बनाउन, यसमा इमोसनली यो जुन जर्नीबाट गुज्रिएँ, फिजिकली जुन जर्नीबाट गुज्रिएँ, त्यो बेलामा धेरै धेरै मितिनीहरू, धेरै धेरै आमाहरू, धेरै धेरै मेरो आफ्नो सर्कलको साथीहरू हुनुहुन्थ्यो जो emotionally mentally they were there to support me. Thank you so much each and every one. म सुशीलले अघि मलाई भन्दै थियो यस्तो एक्टर हो उस्तो एक्टर हो भनेर, तर जतिजना को एक्टर मैले पाएँ, गुलाबी आज गुलाबी जुन यो गीतमा मात्रै पनि अलिकति झल्को उसको आँखामा जे देखिरहनु भएको छ, जुन इन्टेन्सिटी देखिरहनु भएको छ, जुन स्पार्क देखिरहनु भएको छ, because all of my एक्टरहरू, को एक्टरहरू, they all are phenomenal. यस्तो खतरा सञ्चिता दिदी हेर्नु वर्षौँदेखि हामीलाई यस्तो खतरा खतरा फिल्म दिएर आइरहनु भएको छ, and she still willing to do like यस्तो हार्डकोर क्यारेक्टरहरू। विशाल बुवा हुनुहुन्छ, सुशील ऊ आफैमा यस्तो निखारिएको एक्टर हो, यस्तो फेनोमिनल मान्छे हो। अनुपम ऊ डराइरहेको छ तर ऊभित्र यस्तो ठुलो शक्ति छ, त्यो एक्टिङको भूत छ, डान्सको भूत छ होइन। अनि त्यो हिसाबले जतिजना एक्टर हुनुहुन्छ हामीसँग, मैले देखिरहेको छु रियाङ्का मेरो मितिनी मेरो सिनहरूलाई यस्तो ब्युटिफुल बनाइदिनु भएको थियो। अनि that was amazing all the scenes. बिस्तारै टेलरहरू आउँदा अनि हाम्रो मितिनी दुई तिनजना ग्याङहरू चाहिँ म सँगसँगै भइरहनु भएको थियो। अनि एकजना हुनुहुन्न हामी माझ, अनि उहाँलाई पनि एकदम धेरै सम्झना छ। विपिन हाम्रो उहाँ हुनुहुन्न, तर धेरै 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 हाम्रो 25-26 जना अरू मितिनीहरू आएर हामीलाई एकदम धेरै काममा हेल्प गर्नुभएको छ। अनि आज यहाँ बसेर यो चिज हेरिरहँदा समुद्र दिदीले इमेजिन गर्नुभएको, उहाँले बुन्नुभएको कथा, त्यो दृश्यहरू यस्तो ब्युटिफुल्ली आएको छ गीतमा मात्रै। छिट्टै हामी ट्रेलर लिएर आउनेछौँ, तपाईँहरूलाई फेरि भेट्नेछौँ। आजको लागि चाहिँ हम्बल रिक्वेस्ट, यो गीत तपाईँहरूलाई साँच्ची नै मन परेको छ। मैले दामीसँग नाचेको जस्तो, मेरो 25को कम्मर दामी मर्केको जस्तो लागेको छ भने प्लिज सेयर गरिदिनु होला, साथीहरूलाई भनिदिनु होला, टिकटक बनाइदिनु होला, रिल्स गरिदिनु होला। This has to go like each and every individual. थाहा हुन जरुरी छ यो के हो, कस्तो हो, को हो भनेर थाहा चाहिँ दिदिउँ, सबलाई बताइन चाहिँ दिउँ एकचोटि चाहिँ होइन। हामी यही समाजमा बसिरहेको छौँ होइन, अलिकति जुनको दाग चोरेर होइन, अलिकति आमाको ऐनामा टिका लाएर राखेको बाँकी टिका चोरेर देखाइदिउँ हामी को हो भनेर है। सो तपाईँ सबैजनाले सपोर्ट गरिदिनु होला अनि thank you so much आइदिनु भएकोमा। यति हो।
रामेश्वर यादवको जुन छवि छ नि, सम्भवतः त्यसपछि तपाईँले धेरै फिल्म गर्नुभयो तर त्यो किसिमको छवि बनाउन सक्नु भएन, रामेश्वर यादव जसरी चिन्न सक्नु भएन। अब यो गुन्यु चोलीबाट त्यो रामेश्वरको चाहिँ छवि मेट्न सक्छ भन्ने लाग्छ,
सक्छ।
त्यसका आधारहरू चाहिँ
आधारहरू मैले अहिले नै फेरि भन्न त जुन रामेश्वर यादव तपाईँले कस्तो मिठो कुरा उठाउनु, जुन वेमा चाहिँ त्यहाँनिर चाहिँ नाजिर कम त्यो चरित्र ज्यादा थियो, यसमा पनि म एकदमै बिरलै देख्नुहुन्छ, तपाईँले चरित्र देख्नुहुन्छ। अनि त्यो हिसाबले चाहिँ सबैको आँखामा बस्छु भन्ने आश हो, आश चाहिँ छ।
तपाईँले जुन समुदायको अक्सर नेपाली फिल्ममा चाहिँ त्यो समुदायलाई मजाकको पात्रको रूपमा बढी प्रस्तुत भइरहेको छ है,
हजुर
जुन जसरी प्रस्तुत गरिरहेछ नेपाली फिल्मले त्यसलाई चाहिँ परिवर्तन गर्न एउटा कोसे ढुङ्गा साबित हुन्छ
हजुर, बकाइदा ठोकुवा गरेर राख्नुहोस्, विश्वस्त हुनुहोस् त्यो कुरामा।
त्यसका पनि आधार हुनु।
त्यसका आधारहरू म अहिले नै मैले आधारहरू भन्दै जाँदा कहीँ कतै फेरि कथाले के भन्दैला या कथा निस्किँदैला भनेर टेलर आइसकेपछि थाहा हुन्छ। यो एकजना केटाको स्टोरी हो, बिकमिङ the girl. एउटा केटा मान्छे छ जसलाई वुमन हुनु छ होइन, अनि उसकै जिन्दगीको कथा हो यो। त्यही भएर यो कथा अन्त कतै भागेर एकदमै फ्यान्टासाइज केही गरेको छैनौँ। अनि मूलतः हामीसँग 3-4 जना साथीहरू हुनुहुन्थ्यो, मितिनी साथीहरू, उहाँहरूको समहाउ रियल स्टोरीलाई दिदीले बुनेर राख्नुभएको थियो। अनि हामीले त्यही चिजहरूलाई चाहिँ एकदमै सम्मानका साथ बुनेर राखेको छौँ। जतिवटा फिल्ममा त्यो जुन भन्नुभयो नि हाँसोको पात्रमा आउँछ भनेर, I think यो मुभी आइसकेपछि चाहिँ मेकर्सहरूले या राइटरहरूले चाहिँ सोच्नुहुन्छ कि ट्रान्सवुमन या त कम्युनिटीको मान्छेहरू पनि एज अ लिड क्यारेक्टर उभिन सक्छ है भन्ने चाहिँ हुन्छ। त्यो चाहिँ पक्का भयो।
कला संस्कृतिमा चाहिँ नि गुन्यु चोलो भनेर अब हाम्रो भनौँ न छोरीहरूलाई पनि सानो सानो बेलामा गुन्यु चोली गरिदिनुहुन्छ होइन, नेपाली संस्कृतिलाई नै हेर्ने हो भनेदेखि त। र हरेक फिल्महरू हरेक कुरा
ठिक छ, म I got your point. यस्तो भयो, तपाईँले सोध्नुभएको क्वेसन एकदमै जायज हो। त्यो चाहिँ गुन्नो चोलो भनेको चाहिँ हाम्रो चाहिँ फिल्मको नाम हो। यो चाहिँ तपाईँले त्यसको लागि फिल्म हेर्नुपर्छ। अनि प्लस अहिले जुन तपाईँले भिडियो देख्नुभयो यो चाहिँ गुलाबी भन्ने क्यारेक्टरको जर्नी हो। सो त्यसको लागि चाहिँ हजुरले एकचोटि केही टाइम, एक हप्ता अरू 10 दिन वेट गरिदिनुपर्छ। टेलरमा कतिपय कुराहरू खुलाइन्छ, त्यसको लागि चाहिँ हजुरले वेट गरिदिनुपर्छ।
त्यो चाहिँ नामकै बेसमा पनि जोड्दाखेरि गुन्यु चोली भन्ने बित्तिकै त अलिकति त्यता जान्छ होला।
हो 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 हो, तपाईँले भन्नुभएको कुरा ठिक हो, त्यो हामीले समेटेका छौँ फिल्ममा। So you don't have to worry है। हस्, thank you.
फिल्ममा चाहिँ धेरै जसो त्यस्तै जवानीको कुराहरू झल्काएर चलाउनेतिर पनि लाग्नु भएको त होइन?
हो, फिल्ममा जवानीको कुराहरू चाहिँ झल्किरहेछ, झल्काइन्छ पनि, तर यसमा चाहिँ छैन। यो चाहिँ म as a maker, as a director, as a writer म हजुरलाई ठोक्का गरेर भन्न सक्छु, हाम्रो फिल्ममा त्यो जवानी भन्ने चिज छैन। जस्तै उसको जर्नीमा जे जे चिजहरू परेको छ त्यो चिजहरू चाहिँ छ। हस्, thank you ma'am.
अघि दिदीले भन्नुभएको छ यो एकदम धेरै त्यही इमोसनल जर्नीहरू छ होइन, चरित्र बनाउँदादेखि लिएर जति साथीहरूलाई भेटेँ मैले, एउटा बाँचेको छुट्टै अध्याय हो गुन्यो चोलो। अनि त्यो हिसाबले त्यो जर्नीमा हामी स्पेसली अनुपम दिदी, भेना, सुशील दिदी, हाम्रो अरू एक्टर विशाल बाहरू, हाम्रो एउटा परिवार भएर जसरी बाँचेको थियौँ होइन? ती सबै चिजहरू आजको दिनमा पोस्टर आउँदाखेरि चाहिँ झ्याङ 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 रिकल हुँदो रहेछ होइन। जस्तो कमल सरले मलाई नचाहिरहनु हुँदाखेरि यो गीतको सुटिङको बेलामा म ज्वरो आइरहेको थियो होइन, म बिरामी थिएँ, चिसोमा सर आत्तिनु भएको थियो, मेरो खुट्टा सुन्निएको थियो नाच्दा होइन। दुई दिन हामी सुटिङ गऱ्यौँ लोकेसनले गरेर, त्यो मार्बलमा चिसोले गरेर खुट्टा सुन्निरहेको थियो। त्यो अब त्यो एकदम दुःखी भएर पनि होइन होइन, जस्ट लाइक कस्तो अमेजिङ कुरा हो नि त होइन। त्यो as an cis gender like त्यो भित्रको फेमिनिन सबैजनासँग हुन्छ होइन, त्यो चाहिँ सेलिब्रेट गरेको एउटा whole chunk of my life थियो होइन, 1.5 वर्ष 2 वर्ष। त्यो सम्झिँदा मजा आइरहेछ, त्यो मजाको कुरा होला यो आँखा, खुसीको कुरा। यस,
नाजिर हुसेनबाट गुलाबीमा जाँदाखेरि तपाईँले जुन भूमिका निभाउनु भएको छ नि, as you know that you are multifaceted actor, range actor, तर पनि त्यो अघि भन्दै हुनुहुन्थ्यो कसले त्यो 15 केजी चाहिँ वेट लस गराउनु भएको छ है, कतिचोटि बिरामी हुनुभएको छ। अनि तपाईँले त्यो एउटा फिल्म गर्दै गर्दा यो बिचको टाइम रेन्जमा कति भोइस चेन्ज गर्नु पऱ्यो होला, आफ्नो लुक चेन्ज गर्नु पऱ्यो होला, त्यो अवस्थालाई कसरी सम्झिनुहुन्छ?
त्यो त सेलिब्रेसन हो मेरो लागि। मैले अघि भने नि, celebrating like feminine inside you, like तपाईँभित्रको त्यो फेमिनिन एनर्जीलाई सेलिब्रेट गर्नु जतिको मजा जिन्दगीमा केही छैन। म आज गुलाबी मैले त्यसरी फिल गर्छु होइन। अनि गाह्रो म त मजा आएको थियो होइन। अब त्यही कतिले मलाई सोधि पनि रहनु भएको थियो, 17 केजी घटायो, लाइक बडी सेमिङको कुरा के के आउँछ, why trans woman can not be like हेल्दीवाला कुराहरू पनि। म त्यो बेलामा थर्टिजमा थिएँ, मेरो character has to look like 18 years old होइन। खासमा मैले वेट लस गरेको चाहिँ यङ देखिनको लागि हो, न कि त्यो एकदम केटीहरू चाहिँ राम्री हुन्छ, त्यो जेरो फिगर नै हुन्छ वाला स्टेटमेन्टको लागि होइन कि म जुन एजमा थिएँ मलाई 18 वर्षको देखिनु थियो, अनि त्यो भएर चाहिँ वेट घटाएको थिएँ। अनि अल्सो लाइक किन भनेर टेरर आएपछि फेरि थाहा हुन्छ होइन। अर्को
तपाईँ एउटा एकदमै एक्सेप्सनल कलाकार हो, त्यस कारणले गर्दा तपाईँले गुन्यो चोलोमा एउटा स्थान पाउनु भएको हो होइन, यसमा दुई मत छैन पनि होला। अहिलेको टाइममा एकदमै जताततै न्युज तपाईँ आफैले पनि देखिरहनु भएको छ होला। तपाईँले आफ्ना इन्स्टाग्रामका सबै पोस्टहरू हटाउनु भयो र गुन्यो चोलोलाई मात्र प्राथमिकतामा राख्नुभयो। त्यो भनेको मतलब तपाईँले योभन्दा अगाडि गरेका तपाईँका हरेक कामहरू चाहिँ त्यति इम्पोर्टेन्ट छैन भन्ने देखाउन खोज्नु भएको कि के हो?
त्यस्तो त होइन, योभन्दा अगाडिको काम त्यो त्यसरी दाँच्न मिल्दैन। गुलाबीको क्यारेक्टर यो फिल्म एकदमै विशेष छ मेरो लागि होइन। अनि अर्को कुरा चाहिँ के हुन्छ भन्दा
रणवीर सिंहसँग पनि दाँजिरहनु भएको छ उहाँले पनि।
रणवीर सिंह त्योभन्दा अगाडि चाहिँ हाम्रो अर्को हिरोइनी कपुर, श्रद्धा कपुरले गर्नुभएको थियो उहाँको स्त्री आउँदाखेरि। सो राम्रो कुरालाई त कहिलेकाहीँ फलो गर्नु त नराम्रो होइन होइन। कसैले गएर चेक गरिहाल्दाखेरि मलाई एज एन एक्टर मात्र नभएर नि एज एन राइटर यो फिल्म सबै बाबुआमाहरूले थाहा पाओस्, सबै अहिलेको जेन्जी युथहरूलेदेखि लिएर 70-80 वर्षको बुढाले नि थाहा पाओस् कि हाम्रो समाजमा मान्छे छ भनेर होइन। I wouldn't say like trans woman यो त्यो, लाइक एउटा मान्छे चाहिँ मान्छे भएर बाँच्नु पाउनुपर्छ। हाम्रो मूल उद्देश्य नै त्यही हो। फिल्म जुन हिसाबमा लेखिएको छ जस्ट मान्छे मात्रै बनाइदियो पुग्यो हामीलाई, अरू केही पनि चाहिँदैन होइन। त्यो हिसाबले चाहिँ एकदम डिप डाउन हार्डकोर वेमा चाहिँ मलाई यो कुराहरू भन्नु छ। अनि त्यही भएर मैले इन्स्टाग्रामको सब पोस्टहरू उडाइदिएर गुलाबी मात्रै राखेको, गुलाबीमय बनाइदिउँ न सब चिज होइन।
सो सञ्चिताजीलाई पनि सोधौँ है, आज अप्सरालाई कस्तो लागिरहेछ गुलाबीलाई भेटेर, त्यो सुनौँ न।
आज त मलाई सबभन्दा रमाइलो निशालाई देखेर लागिरहेको छ। अघि मलाई देख्ने बित्तिकै आज त म के गरौँ के गरौँ, म नर्भस भइरहेको छु, के गरौँ के गरौँ भन्दै थियो होइन। अघि यहाँ बोल्दाखेरि डराइ डराइ बोलिरहेको थियो, अनि त्यहाँ पुग्ने बित्तिकै ऊ निशा बस्या भइसक्यो।
यो अपन का इलाका है।
यस्तो फरक हुँदो रहेछ कलाकार बन्न र जर्नलिस्ट बन्नलाई, यो चाहिँ याद गर्नुपर्छ निशाले। हस्, thank you so much.
सफलताको शुभकामना गुन्यो चोलो टिमलाई।